के छ मेरो परिवारहरू, आज म कुरा गर्न जाँदैछु टिकटकमाथि आफ्नो चर्ती कलाहरू प्रस्तुत गर्ने युवा युवतीहरूको बारेमा। त्यसैले आऊ केटाकेटी हो, दुधको झटारो हान्दै भिडियो सिधै सुरु गरौँ। ए भाइरल हुने नसा चर्या रनमती, कम्मरमा पनि पत्रिका अनि दुधमा पनि पत्रिका, त्यो चाहिँ भन्, त्यो चाहिँ अझै भाइरल हुन्छ जस्तो। ल केटा, मलाई भन त तिमीहरूले के सुन्यौ? ओठैमा हाँसोले सुन्यौ? होइन, त्यो ओठैमा लाडोले हो।
चित्त बुझ्ने भनिस् नि।
सात बस्तीमा मात्र होइन, यो नेपालको अधिराज्यभरिमा आगो लगाइदिन्छु। मेरो मायालाई कसैले चस्स छोए मात्रै भने।
पोलियो थोपा खाने उमेरमा रन्डी भाइरल हुन आएको छ अनि यसलाई छुने कुरा रे। छुने कुरा त अलगै छ केटा, पछाडिदेखि अर्कोले ठोकिरहेछ, हामी त हेर्ने मात्रै हो। आऊ केटा हो, अब नेपाली काण्डवालीतिर जाम। यो चाहिँ मैले भनेको होइन, यसको कमेन्ट बक्समा आफै पढ।
खोला बगिआयो गुर्जाखानीबाट।
यो त्यही एउटा केटी हो केटा हो जसले आफ्नो दुध र नाइटो देखाएर अहिलेसम्म पनि भाइरल भइरहेछ। नाइ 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 नाइ, मलाई भन त केटा, मलाई भन त, तिमीले यसको टिकटकमा के देख्यौ? मैले त सिधै यसको दुध र चाक मात्रै हल्लाएको देखेँ अनि नाइटो देखेँ, अरू केही पनि देखिनँ मैले, यसको कला नै देखिनँ।
अन्जान मान्छे जान बनिसकेको थियो, सबै राम्रो चलिरहेको थियो, तर खै बिचमा के भयो।
अनि बिचमा त रन्डीले चाहिँ दुध र चाक देखाइछ अनि त्यो चाहिँ टिकटकर थिएन, अनि त्यही भएर छोडेर गयो।
रूपको राम्रो तिमीले अरू नपाउने होइन, तर जब मायाको कुरा आउँछ नि
त्यति बेला पनि तिम्रो दुध र चाकको कुरा आउँछ माया। अब यति भएपछि यसलाई पनि पुग्यो केटा, अब अर्कोतिर जाम। रन्डीको छोरा आदि मानवले केटीहरू नपाएपछिको पीडा पोख्दैछ क्या, यसले रुखलाई पनि छोडेन। ए हुन नसक्या प्रभुदेवा रन्डीको छोरा, डान्स आउँदैन भने गर्ने होइन के मुजी, डान्स आउँदैन भने भाइरल पनि हुने होइन मुजी, डान्स आउँछ भने गर, आउँदैन भने नगर रन्डीको छोरा, आफ्नो बेइज्जत आफै किन गर्छस् के? अनि यस्तो रन्डीहरूलाई अनि यस्तो रन्डीको छोराहरूलाई यदि कसैले झुक्किएर पनि सोधिहाल्यो भने तपाईँले टिकटक कसरी बनाउँछ भन्यो भने रन्डीको छोराले हामीले ओभरै मेहनत गरेर ओभरै कठिन गरेर बनाउँछौँ भन्छन्, तर रन्डीका छोराहरूको रियालिटी यही हो। अनि यो 15 सेकेन्डको टिकटक बनाउन यिनी रन्डीका छोराहरूले 4 घन्टा लाग्यो भन्छन्, तर रियालिटी भनेको 5 सेकेन्डमा पनि बन्न सक्छ यो टिकटक चाहिँ। ए हुन नसके स्टाइलिस स्टार अल्लु अर्जुन रन्डीको छोरा, पहिला जुत्ता फेरेर आइज मादर चोद।
रन्डीको छोरा।
चिडियाखानाबाट भागेर आएको आदिमानव रन्डीको छोरा, डान्सको नाममा कलङ्क मादर चोद। रन्डीको छोराको कपडा छैन भने मादर चोद भिडियो नै नबना राँडीको छोरा।
रन्डीको छोरा।
मादरचोद रन्डीका छोराको हाँसो हेर्न हाँसो, रन्डीको छोराले जब कि एक टेकमाथि लिएको किस पनि खान सक्दैन राँडीको छोराले। अनि यस्तो पोथी पुरुष मादरचोदहरू मर्नु र बाँच्नुमा केही विकल्प नै छैन, मर रन्डीको छोरा। यस्तो टिकटक बनाएर दुनियाँलाई बेवकुफ बनाउनु भन्दा त मादरचोदले जाजरकोट गएर भेडा चरा मादरचोद।
रन्डीको छोरा।
आऊ केटा, अब रत्न पार्कमा फ्रीमा ठोक्न पाइने छक्काहरूतिर जाम। देख्यौ त रन्डीको छोराले रातभरि ठोकाएर खुट्टाले पनि काम गरेर आएको छैन। रन्डीको छोराको कपाल हेर्न कपाल 2058 सालमा राजेश हमालले पालेको झाँट जस्तो कपाल छ। रन्डीको छोराले रत्न पार्कमा 10 चोटि ठोकेको एक्सप्रेसन अहिले आएर टिकटकमा देखाइरहेछ। मात्र छोराले कसरी ठोक्यो भन्दाखेरि यसरी देखाइरहेछ।
माकसम जुरुक्क उठे चुडेलको जिब्रोले गालामा चाड्दियो ल्याप्पे डर।
पहिलो कुरा चाहिँ तिमीहरूले केटा ड्रेसअप कसरी लगाउने कस्तो लगाउने भन्ने कुरा यो छप्री केटाहरूबाट सिक, अनि तिमीहरू पनि छप्री बन्छौ। अनि यो राँडीको छोराहरूको लिपसिङ हेर टिकटक एकातिर छ, रन्डीको छोराहरूको लिपसिङ एकातिर छ। जब 15 सेकेन्डको लिपसिङ गर्न नसक्ने रन्डीको छोराहरूले भन्छ अनि हामीलाई चाहिँ 4 घन्टा टिकटक बनाउन लाग्छ भनेर।
चाहिँ जुत्नु यहाँ भएन, थाहा हुन्न फेरि यहाँ एक्कासी झ्याप आएर घाँटीमा होइन न्याक्क आँखा।
मैले चाहिँ यहाँनिर चाहिँ केही रोस्टै गर्न सकिनँ। यो रन्डीको छोरा आएर आफै रोस्ट भइरहेछ। यो रन्डीको छोराको लिप्सिङ एकातिर गइरहेछ, क्यामेरा एकातिर गइरहेछ, रन्डीको छोराको हात एकातिर गइरहेछ। अनि यसलाई चाहिँ टिकटक भन्दैन केटा, यसलाई चाहिँ गाँड मराउने काम भन्छ।
रन्डीको छोरा।
ओके मेरो परिवारहरू, अब आजलाई चाहिँ यति नै। अनि भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि नेक्स्ट भिडियोको यसको पार्ट 2 चाहिने भने मलाई कमेन्ट गरिदिनु होला। 2100 सब्सक्राइब पुग्न लाग्छ केटा, तिमीहरूको साथीहरूलाई छिटो छिटो सेयर गर अनि 2100 सब्सक्राइब पुर्याइदेऊ। अनि त्यसपछि चाहिँ अब नेक्स्ट रोस्टमा अब छिटै भेट्नुपर्छ। अनि नेक्स्ट कन्टेन्ट चाहिँ यति बबाल आउँदैछ केटा, तिमीहरूलाई सरप्राइज छ है।